सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालन गरिने 3 वर्ष एलएलबी दोस्रो वर्षको नियमित आंशिक तथा मौका परीक्षार्थीका लागि परीक्षा आवेदन फारम खोलेका थियौँ र सोही अनुसार चाहिँ हामीले परीक्षाको तालिका प्रकाशित गरेका थियौँ। यसमा भने दुई प्रकारको कोर्स रहेको छ, एउटा भनेको नयाँ कोर्समा आधारित र अर्को भनेको पुरानो कोर्समा आधारित रहेको छ। नयाँ कोर्समा आधारित 2080 को चाहिँ रेगुलर तथा पार्सियलको परीक्षा हुन लागिरहेको छ भने त्यसै गरी पुरानो कोर्सको हकमा चाहिँ 2081 को आंशिक तथा मौका परीक्षा दिने परीक्षार्थीहरूका लागि जुन फारम खोलेका थियौँ त्यसको परीक्षा हुन लागेको छ भने यसको ओल्ड कोर्सको र न्यू कोर्सको रेगुलर र पार्सियल गरेर चाहिँ भर्खरै फारम खोलेका थियौँ भने योसँग हुने जुन एलएलबी सेकेन्ड इयरको चान्सको परीक्षा छ यसको फारम भनेको अहिलेभन्दा एक वर्ष अगाडि नै यसको फारम खोलिएको थियो भने परीक्षा चाहिँ यसको सेकेन्ड इयरको रेगुलर र पार्सियलसँग चाहिँ एट्याच गरेर चलाइँदैछ। यदि कसैको फारम पहिला छुट्न गएको थियो भने हजुरले भर्नुभयो होला र सोही अनुसार पनि हजुरले परीक्षा दिन सक्नुहुनेछ भने अझै पनि विद्यार्थीहरू कन्फ्युज नहुनु होला है। तपाईँको चान्सको इक्जाम फारम एक वर्ष एक दुई महिना अगाडि खोलेको थियो भने रेगुलर र पार्सियलको चाहिँ एक दुई महिना अगाडि मात्रै खोलेको हो है। मलाई लाग्छ एक डेढ महिना अगाडि हामीले यसको इक्जाम फारम खोलेका थियौँ भने चान्सको हकमा कहिले खोलेका थियौँ त्यो इक्जाम फारम? पोहोर सालदेखि खोलेका थियौँ है। हो, हजुर चाहिँ कन्फ्युज नहुनु होला। अब यसको हामीले अहिले परीक्षा केन्द्र प्रकाशित गरेका छौँ। परीक्षा केन्द्र प्रकाशित गरी हिजो नै गरेका छौँ भने यसको परीक्षा केन्द्र कसको कुन ठाउँ परेको छ, कसको कुन ठाउँ परेको छ भनेर देखाउन गइरहेको छु। हजुरको एउटा कुरा चाहिँ कन्फ्युज नहुनु होला। नयाँ कोर्सको हकमा परीक्षा भोलि 29 गतेबाट सञ्चालन हुँदैछ, जुन नयाँ कोर्समा आधारित रेगुलर तथा के त पार्सियल भनेको नियमित तथा आंशिक परीक्षार्थीको परीक्षा नयाँ कोर्समा आधारित भोलिबाट सञ्चालन हुँदैछ भने त्यसै गरी आउने 83 सालको वैशाख 4 गतेबाट चाहिँ के को सञ्चालन हुने भएको छ त नयाँ पुरानो कोर्समा आधारित आंशिक तथा मौका परीक्षार्थीहरूको परीक्षा चाहिँ कहिले हुनेछ त 4 गतेबाट सञ्चालन हुनेछ। यहाँनिर म हजुरलाई सूचना पनि एकचोटि देखाउँछु है त। यसरी हजुर ट्याक्क हामी यतापट्टि गएर सूचना पनि हेर्न सक्छौँ। exam.tu.edu.np मा गएर हेर्नुहोला। त्यहाँ गएर हेरिसकेपछि यहाँनिर इक्जाम तालिका कहिलेदेखि सञ्चालन भएको थियो भन्ने कुरा यहाँनिर बुझ्नु होला। यहाँनिर गएर हामीले इक्जाम सेड्युल पनि एकचोटि हेरौँ है। इक्जाम सेड्युल भनेको हाम्रो के को थियो, एलएलबी को छ। यहाँनिर हेर्नुहोस् है, सेकेन्ड इयरको ओल्ड कोर्स न्यू कोर्सको यहाँनिर सेड्युल राखेका छौँ। सेड्युलमा हेर्न सक्नुहुनेछ कहिलेदेखि छ त यो कुन कोर्समा, न्यू कोर्सको हकमा। अब त्यसै गरी अर्को ओल्ड कोर्सको हकमा कहिलेदेखि छ त 2083 1 महिना 4 गतेदेखि कहिलेसम्म छ, 1 महिना 18 गतेसम्म रहेको छ भने यसको सेन्टर चाहिँ अब कुन कुन ठाउँमा रहेको छ भनेर म हजुरलाई देखाउन चाहन्छु। त्यसको लागि म स्क्रिनतर्फ गएँ। यसरी हजुरले मोबाइलको कुनै एउटा ब्राउजिङ एप्लिकेसन खोल्नुहोला अथवा क्रोम तथा कुनै, अनि त्यसमा गएर exam.tu.edu.np type गरेर इन्टर गर्नुहोस्। अनि यसरी एउटा पपअप विन्डो खुल्नेछ, यसलाई क्रस गरिदिनु होला। हजुरले पपअप विन्डोलाई क्रस गरिसकेपछि नोटिसमा जानुहोस्। नोटिसमा गइसकेपछि तलपट्टि यहाँनिर के हेर्नु होला त इक्जाम सेन्टर भनेर सर्च गर्नुहोस्। यतापट्टि गएर सर्च बटनमा क्लिक गर्नुहोस्। सर्च बटनमा क्लिक गरिसकेपछि यहाँनिर दुईटा रहेको छ। एउटा हेर्नुहोस्, 3 वर्ष bachelor of law LLB second year old course partial and chance 2081 को सेन्टर लिस्ट पब्लिस्ड भनेको छ। भनेको ओल्ड कोर्समा आधारित 2081 को ओल्ड कोर्समा आधारित 2081 को पार्सियल एन्ड चान्सको चाहिँ सेन्टर है। कन्फ्युज नहुनुहोस्। यो सेन्टर भनेको कहिलेको लागि हो त ओल्ड कोर्सको जुन चाहिँ वैशाखको 4 गतेबाट सञ्चालन हुने परीक्षाको के रहेको छ, नियमित नभएर पार्सियल तथा चान्सको मौका परीक्षा भनेको पार्सियल तथा मौका परीक्षा भनेको अथवा आंशिक तथा मौका परीक्षाको परीक्षा केन्द्र कुन कोर्समा आधारित, पुरानो कोर्समा आधारित एलएलबी सेकेन्ड इयरको पुरानो कोर्समा आधारित पार्सियल तथा चान्समा परीक्षा दिने परीक्षार्थीहरूका लागि हामीले परीक्षा केन्द्र प्रकाशित गरेका छौँ। यो चाहिँ माथिल्लो भयो भने त्यसै गरी यो चाहिँ तल्लो नयाँ कोर्समा आधारित एलएलबी सेकेन्ड इयरको रेगुलर एन्ड पार्सियलको परीक्षा केन्द्र अथवा इक्जाम सेन्टर चाहिँ पब्लिस भएको छ। यो चाहिँ न्यू कोर्सको हकमा, यो चाहिँ ओल्ड कोर्सको हकमा। सबैभन्दा पहिला हामी न्यू कोर्सको हेरौँ। न्यू कोर्सको लागि चाहिँ तल्लोमा जाने। न्यू कोर्सको परीक्षा केन्द्र यसरी पब्लिस भएको छ। यहाँ डाउनलोडमा गएर हेर्न सक्नुहुन्छ। डाउनलोडमा गएर हेरिसकेपछि यहाँनिर हेर्नुहुन्छ महेन्द्र मल्टिपल क्याम्पस धरानको, महेन्द्र मल्टिपल क्याम्पस धरान, केएनके बानेश्वर सेन्टरको कसको रहेको छ, नेपाल ल क्याम्पसको केएनके कान्ति एन्ड कुञ्जमा। त्यसै गरी रहेको छ नेपाल ल क्याम्पसको रोल नम्बर यति 1 देखि 500 सम्म, 501 देखि माथि जति छन् सम्पूर्ण विद्यार्थीको काता सिद्धार्थ मल्टिपल कलेज बाफल कमलादीमा रहेको छ। त्यसै गरी पृथ्वीनारायण क्याम्पस पोखराको कन्या क्याम्पस नदीपुर पोखरा रहेको छ। त्यसै गरी बुटोल मल्टिपल क्याम्पस बुटोलको सिद्धार्थ गौतम क्याम्पस बुटोल रूपन्देही रहेको छ। त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जको महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज नै रहेको छ। त्यसै गरी श्री महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराजको ज्वाला प्रसाद सोवाई देवी मुरारका क्याम्पस सिराहा रहेको छ। त्यसै गरी हरिखेतान क्याम्पस वीरगञ्जको सिमरा कलेज बारामा रहेको छ है। यसरी परीक्षा केन्द्र प्रकाशित गरिएको छ, जुन चाहिँ नयाँ कोर्सको हकमा ब्याचलर अफ ल एलएलबी न्यू कोर्सको हकमा है। अब त्यसै गरी हामी अर्कोतिर जाउँ ओल्ड कोर्सको हकमा। ओल्ड कोर्सको हकमा पनि यसै गरी माथिपट्टि रहेको छ 3 years LLB of law bachelor second year old course partial and chance 2081 भनेको छ। त्यसको लागि पनि हामीले यहाँनिर क्लिक गर्नुपर्नेछ, गर्नुहोला र त्यसै गरी डाउनलोडमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसरी नै हामीले हजुरले यतापट्टि सेट गरेका छौँ। क्याम्पसहरू चाहिँ केही फरक होलान् है, तर त्यसमा हजुरले हेर्न सक्नुहुन्छ। ओल्ड कोर्सको हकमा महेन्द्र मल्टिपल क्याम्पस धरानको धरान, नेपाल ल क्याम्पसको रिचमन्ड कलेज कलङ्कीको, पृथ्वीनारायण क्याम्पसको कन्या, बुटोल मल्टिपल क्याम्पसको सिद्धार्थ क्याम्पस सिद्धार्थ गौतम बुद्ध क्याम्पस, त्यसै गरी महेन्द्र नेपालगञ्जको महेन्द्र नेपालगञ्ज, श्री महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराजको ज्वाला प्रसाद सोवाई देवी मुरारका क्याम्पस भयो। त्यसै गरी हरिखेतान वीरगञ्जको सिमरा कलेज सिमरामा रहेको छ। यसरी हजुरले इक्जाम सेन्टर हेर्न सक्नुहुनेछ। यसमा कुनै कन्फ्युजन भयो भने हामीलाई कमेन्ट सेक्सनमा भन्नुहोला, हामी रिप्लाई दिन प्रयत्न गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।